Hello everyone, another day, another vlog. This is your friend or a friend to be, Anjana, and today I'll be taking you to Bhairavsthan. Come to Bhairavsthan Temple, Palpa with me. मेरो घर उ त्यहाँ माथि हो अनि this is where I'm waiting for bus. म यहीँ बस कुर्छु अनि यहाँदेखि चढेर जाने हो। यतातिरदेखि बुटोलतिरबाट गाडी आउँछ अनि यतातिर म जाने हो। सो म यो गाडीमा आएको थिएँ, अब भैरवस्थान आइयो। यहाँदेखि हामी माथि चढ्ने हो। 1, 2, 3, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 30, 31, 32, 34, 35, 6, 37, 38, 39, 40, 41, 42, 44. अनि यहाँ चाहिँ भर्याङ चढेदेखि माथिसम्म रोट घरहरू हुन्छ, which is road पकाउने ठाउँहरू। मैले चाहिँ यसरी रोट र प्रसाद लिएँ। अनि माथि मन्दिरतिर हिँड्दैछु है त। अहिले हजुरहरूलाई एक्सप्लेन गर्छु कसरी कति रोट लिएर जान्छौँ, के गर्छौँ भनेर। यसरी यो राउन्ड लगाउनुपर्छ मन्दिरको। मन्दिरको यसरी राउन्ड लगाउनुपर्छ। अनि मोस्ट अफ the time त एकदमै धेरै भिड हुन्छ, तर अहिले त खाली हुने टाइम हो। It's Sunday as well. हेर्नु है, म अब जाँदैछु अनि त्यहाँ चाहिँ यसो हात जल दिने, यस्तो चढाउने यताउति रहेछ। नयाँ सिस्टम, त्यहाँ म अहिलेसम्म गएको थिइनँ। रुक्नु है, यहाँ फ्ल्याग भएछ। ल बल्ल कनेक्सन भयो। ल त्यति भन्दै म त घुम्दैछु। घन्टीहरू छ सबै यहाँ। एकदम सुस्त बोलेछु होइन, माफ गरिदिनु है, मन्दिर परिषद हो नि त। चाहिँ लाइन छ, लाइन छ। मैले यसो यहाँ राखेको छु। आज खै हुस्सु लगाएको रहेछ बाहिर, राम्रोसँग क्लियर देखेको छैन, तर भ्यू पनि मस्त मिठो आउँछ। यहाँ घन्टीहरू।
भोलि यसो बोलाउनु न जीवन सरलाई, योहरूलाई बोलाउनु त भोलि 4 बजे अनि बसौँ।
अब म एक्सप्लेन गर्छु। अहिले जुन ठाउँ देख्दै हुनुहुन्छ त्यो भैरवलाई दर्शन गर्ने ठाउँ हो। अघि म लाइनमा जहाँदेखि इन्ड गरेको थिएँ, लाइन बस्दै त्यहाँ आएर मैले दुईटावाला यो माथिको उसमा दुईटा रोट छ, भैरवको लागि दुईटा, माईको लागि एउटा चढाउने चलन छ। सो त्यहाँ आएर यो दुईटावाला ट्रे आफूले ढकिया, भाँडा जेमा लिएर आएको हुनुहुन्छ रोट, त्यो रोट चाहिँ हामीले त्यहाँ दिन्छौँ। अनि उहाँहरूले भित्र लगेर पूजा गरेर रोटको केही पार्ट काटेर प्रसाद त्यहीँ राखेर अरू हामीलाई रिटर्न दिनुहुन्छ। त्यहाँदेखि तल गएर उ त्यो भित्र ब्ल्याक कलरको, यो रेड कलरको पर्दाको मुनिपट्टि माईलाई दर्शन गर्ने ठाउँ छ, जहाँ मान्छेहरू हुनुहुन्छ। त्यहाँ गएर चाहिँ यो एउटा रोट लिएर आएको वाला भाँडा दिने, अनि उहाँ पनि सेम भैरवलाई दर्शन गर्दा जस्तै गरी उहाँहरूले त्यो गरेर रिटर्न दिनुहुन्छ। त्यहाँदेखि निस्किने अनि त्यहाँ बाहिर गएर आफूसँग लिएर आएको ध्वजाहरू चढाउने, त्यहाँ पनि माईकै मूर्ति छ, यताउति पूजा गर्ने हो। अझ एउटा फन फ्याक्ट बताऊँ, उ त्यो अहिले जहाँ मान्छेहरूले येल्लो कलरको बोर्डर भएको ठाउँमा पूजा गर्दै हुनुहुन्छ, त्यसको उतापट्टिको रुममा मेरो मम्मी बाबाको बिहे भएको थियो। भैरव स्थानमा मेरो मम्मी बाबाको बिहे भएको हजुरहरूलाई भनेको नै I don't know. अनि त्यसपछि फन फ्याक्ट अर्को पनि, यो त्रिशूल इज एसियाको सबैभन्दा ठुलो त्रिशूल, अग्लो होइन ठुलो। अब I don't know यो किनभने साइजेस can differ, change हुँदै जान सक्छ। ठुलो त्योभन्दा ठुलो बनाइदियो भने त अरू ठुलो हुन्छ। अहिले नयाँ केही बनेको छ भने I don't know, तर हामीले त त्यही भनेर चिन्थ्यौँ जहिले पनि। त्यसपछि त्यहाँ पूजा गरेर भएपछि यो टर्न यसरी घुमेर आएर यहाँ आएर हामीसँग भएको नरिवल त्रिशूलहरू यहाँ मुनि चढाउने गर्छौँ। त्यहाँ जान्छौँ, नरिवल फोड्छौँ, नरिवलको उस चढाउँछौँ, नरिवल चढाउँछौँ। अनि त्यसपछि त्यहाँ पनि यसो पूजा गर्छौँ र त्यहाँदेखि निस्किन्छौँ। अनि घुमेर आएर यो ठाउँ चाहिँ स्पेसल्ली फोटो खिच्न, भिडियो गर्नको लागि भनेर नै बनिएको ठाउँ हो। परेवाहरू पनि उडाउने चलन हुन्छ यहाँ। मैले त उडाइनँ अहिले, तर त्यहाँ तल पे गरेर परेवा यहाँको किनेर अनि उडाउन मिल्छ, परेवा उडाउनु भन्ने हुन्छ। अर्को कुरा, यहाँदेखि जहिले पनि हिमालहरू देखिन्थ्यो, तर आज उसो लागेको छ, त्यही भएर हिमालहरू चाहिँ देखेको छैन अनफर्चुनेटली, नत्र भए त्यहाँ त्यो हुन्छ। अनि त्यसपछि यहाँ सबैजना फोटो भिडियोहरू खिच्दै हुनुहुन्छ। अघि यो किनेको ठाउँमा हजुरहरूलाई भन्न सकिनँ होइन, भन्नाले एक्लै हुँदाखेरि फिल्म गर्न अलिक गाह्रो हुने रहेछ। त्यहाँ आएर मैले यो दुइटा किनेँ अनि त्यसपछि निस्किएँ। मैले उहाँ पे गर्ने छ, अब त्यही ठाउँमा गएपछि उहाँहरूले यो सबै सामानहरू प्याक गरिदिनुहुन्छ, आफ्नो भाँडा आफूसँग राख्नुहुन्छ अनि हामीलाई हाम्रो सामान रिटर्न दिनुहुन्छ। कस्तो मजाले परेवाहरू उडेको हेर्नु न। अब म यसो हल्का फोटो भिडियोज खिच्छु अनि त्यसपछि निस्किन्छु है त। यदि हजुरलाई फ्रेमहरू बनाउन छ भने उ त्यो ठाउँमा गएर भने पार फोटो खिचिदिएर फ्रेम पनि बनाइदिनुहुन्छ उतिखेरै उतिखेरै। त्यसपछि त्यहाँ एक्जिट थियो, त्यहाँ एक्जिटदेखि अघि मैले फोटो खिचेको ठाउँमा त्यहाँ माथि, अनि त्यहाँदेखि एक्जिटदेखि निस्केर आएँ। त्यहाँदेखि जुत्ता लिएर आएर यहाँ बसेर अब म जुत्ता लगाउँदैछु है त। अब फर्किने हो। मैले रोट किनेको ठाउँमा गएर, ओके यो लगाएको देख्नुभयो होला ध्वजा। रोट किनेको ठाउँमा गएर रोटहरू प्याक गरेँ। त्यसपछि रोट प्याक गरेर भ्याएपछि चाहिँ अलिक तल आएर थोरै त्यो हातमा लगाउने टाइप्सको केही किनिदिएँ आस्पिका, आर्जव, प्रनिसा र इसिकालाई। अनि त्यसपछि अनि मलाई आफूलाई एउटा रिङ किनेँ। I don't know why मन्दिर आउँदा केही किन्न मन लाग्यो अनि यो रिङ किनेँ। बाघ खै ब्लर भयो, तर ब्याग किनेँ। अनि अब म फर्किएँ। अब अघि म जहाँदेखि झरेको त्यहीँदेखि गाडी चढ्छु अनि म घर जान्छु।
भगवानको अनुकम्पा सधैँ हजुरहरूको साथमा रहिरहनेछ। घरमा परिवारमा पनि सुख शान्ति समृद्धिले जीवन भरिपूर्ण हुनेछ। आउनुहोस् हजुरहरू, यसो एउटा अगरबत्ती लगेर यसो दृष्टिविहीनलाई यसो सेवा सहायता गरिदिनु होला हजुरहरूले।
अब यहीँ म गाडी कुर्छु। त्यो माथि हो। झरे अघि चढेको ठाउँभन्दा फरक हो यो। अब यहाँदेखि म अब घर जान्छु। सेम कुरा हो, तर यहाँदेखि अर्को बाटो गइन्छ, त्यहाँदेखि अर्को बाटो गइन्थ्यो, त्यति मात्र डिफ्रेन्स हो। मेरो आवाज आएको छ कि छैन पनि थाहा छैन, because who knows.